ठुलो पर्दा टिभी।
नमस्ते, ठुलो पर्दा टिभीमा पृष्ठभूमिबाट बोलिरहेको छु। आज म जीवन पराजुली आवाजमा छु। मसँग तपाईँले देखिरहनु भएको छ पहिलो नेपाल स्टार एलिना गुरुङ हुनुहुन्छ। स्वागत छ तपाईँलाई ठुलो पर्दामा।
नमस्ते, thank you दाइ।
आराम हुनुहुन्छ, कुशल हुनुहुन्छ?
एकदमै आरामै। अनि हजुर
भर्खरै सो जित्नु भएको छ। म पनि आराम छु। भर्खर सो जित्नु भएको छ, कस्तो महसुस भइरहेछ
एकदम खुसी, ह्याप्पी छु।
है?
हजुर।
तपाईँलाई लागेको थियो पोखरामा पहिलोपटक अडिसनबाट बाहिरिँदाखेरि आज फेरि पहिलो नेपाल स्टार बन्छु भनेर? कस्तो इन्ट्रेस्टिङ कथा छ तपाईँको।
हजुर, लागेको थिएन सुरुमा चाहिँ जित्छु भन्दा नि म चाहिँ त्यो स्टेजमा गएर हुन्छ नि कुराहरू केही नलेजहरू गुरुहरूबाट लिएर आउँछु भनेर चाहिँ गएको थिएँ र सोचेको भन्दा चाहिँ राम्रो भयो।
आहा, पोखराबाट बाहिरिनु भयो पहिलो सुरुमै जज राउन्डमै, फेरि चितवन पुग्नुभयो, त्यो जुनुन रहेछ र आज जित्नुभयो।
हजुर, thank you.
यस्तो पनि हुने रहेछ है,
हजुर होइन, हामीले आँट्यो भने जे पनि हुन्छ भनेको साँच्चै रहेछ।
प्रुफ भयो है।
एकदम।
कुन गीत गाउनुभएको थियो पोखरामा जहाँ तपाईँ फालिनुभयो? कुन गीत गाउनुभएको थियो चितवनमा जहाँबाट फेरि प्रवेश गर्नुभयो?
पोखरा अडिसनमा चाहिँ राम्रोसँग याद भएन, तर चितवन अडिसनमा चाहिँ मैले सबिन राईको
थोरै गाइदिनुहोस् न त।
ए हुन्छ, अब हेल्थले अलि गाह्रो भइरहेको छ त्यही भएर थोरै गाइदिन्छु।
तपाईँको यत्रो महिनादेखि अथवा वर्षदेखि भनौँ न, बिचमा कोरोनाको कारणले यत्रो समयदेखि तपाईँलाई युट्युबमा टेलिभिजनमा सुन्दै आइरहनु भएको छ, तपाईँ विजेता हुनुभएको छ, स्वरमा त कुनै सन्देह नै छैन नि। अहिले स्वास्थ्य जस्तो छ त्यस्तै गाइदिनुहोस्।
हजुर हुन्छ, स्योर। त्यही अडिसनकै गीत हुन्छ।
अडिसनकै गीत।
Oh no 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 na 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 na, माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिन, जस्तो आपत्ति आए पनि हामी माझ सँगै हुन्छु म भन्थ्यौ पहिले, कहाँ गयो त्यो तिम्रो जाँगर, कहाँ सुक्यो मायाको सागर, जाउँ कि बसौँ, किनकि आजै लाग्छ माया तिम्रो मलाई। Thank you.
यस्तो राम्रो गाउने मान्छे, नेपाल स्टार विजेता हुने मान्छे पोखरामा कुनै त्यो थियो होला, हुन्छ नि, तपाईँमा नै तपाईँ नर्भस हुनुभएको थियो होला अथवा केही थियो होला, त्यस कारणले उहाँहरूले सिलेक्ट गर्नु भएन होला।
हजुर एकदमै।
तर चितवन पुग्दाखेरि तपाईँ त्यो बिचको यात्रामा धेरै निखारिएर पुग्नुभयो।
हजुर
त्यसो त तपाईँले बिग आइकनमा पनि एटेम्प्ट गर्नुभएको थियो, कतिौँ पुग्नु भएको थियो?
हजुर, मैले चाहिँ ठ्याक्कै नेपाल आइडलको सागर आले साथी हो, उनीहरूकै पालोमा चाहिँ मैले 48सम्म पुगेको थिएँ जस्तो लाग्छ, बिर्सिसकेँ राम्रोसँग याद।
ए, त्यहाँ पनि छिटै नै बाहिरिनु भएको थियो।
हजुर
तर निरन्तर एउटा सङ्घर्ष, निरन्तर एउटा मेहनतले चाहिँ एउटा उचाइमा पुर्याउँछ भन्ने एउटा पर्फेक्ट इक्जाम्पल एलिना गुरुङलाई हामीले लिन सक्छौँ होइन।
हजुर एकदम। हजुर
भोलिका दिनमा के छ सपना तपाईँको? एउटा सपना त पुरा भयो, बाँकी सपनाहरू धेरै हुन्छन् जिन्दगीमा।
हजुर, एकदमै धेरै सपना छ अझै मलाई। यो टाइटल जित्नु मात्र ठुलो कुरा होइन जस्तो लाग्छ। अझै यो टाइटल जितेपछि त्यो टाइटलको इज्जत राख्नु नै मलाई चाहिँ एकदम च्यालेन्जिङ छ जस्तो लाग्छ। अब अझै पनि निखारता ल्याएर आफूमा सिकेर, अझै सिकेर राम्रो राम्रो गीतहरू चाहिँ ल्याउने प्रयास गर्दैछु, जारी हुनेछ त्यो आगामी दिनमा।
पक्कै पनि स्टारडममा पुग्नु भन्दा स्टारडमलाई जोगाउनु बढी चुनौतीपूर्ण हुन्छ।
एकदमै त्यो चाहिँ मैले अब अरू हुन्छ नि सिङ्गर होस् या कलाकार नेपाली क्षेत्रमा होस् या जुनै पनि क्षेत्रमा त्यो आफ्नो लेभल मेन्टेन गर्न सक्नु अब कुनैमा देखिन्छ कुनैमा देख्दैन र एकदमै गाह्रो हुन्छ क्या त्यो मेन्टेन गर्न। तर म चाहिँ ट्राई गर्नेछु एकदम त्यो मेन्टेन गर्नेछु।
कति वर्षको हुनुभयो तपाईँ?
भन्नु मिल्छ?
म हुन्छ मिल्छ, अहिले चाहिँ 25।
25 हुनुभयो।
हजुर,
पढाइ कहाँ पुर्याउनु भयो?
अन्ली +2, पहिल्यै धेरै अगाडि +2।
त्यसपछि म्युजिकमै लाग्नुभयो।
हजुर
के के गर्नुभएको थियो यो नेपाल स्टारमा आउनुभन्दा अगाडि? एल्बममा काम गर्नुभयो, गर्नु भएन? मुभीमा हिरोइन पनि हुनुभयो भन्ने मलाई लाग्छ, गुरुङ फिल्ममा।
हजुर, गुरुङ मुभीमा चाहिँ हाम्रो मत्स्य गुरुङ एकदमै नेपाली मुभीमा नि खेल्नुहुन्छ मत्स्य गुरुङ।
उहाँ एकदमै राम्रो निर्देशक, राम्रो कलाकार।
हजुर, एक्टिङ पनि एकदमै राम्रो गर्नुहुन्छ र मेरो साइनोले चाहिँ भेना पढ्नुहुन्छ उहाँ चाहिँ। अनि भेना उहाँले चाहिँ चिन्ने मसँग राम्रो चिनजान चाहिँ थिएन पहिला, पछि अब साइनो जोडिँदै जाँदै चाहिँ भेना पढ्दो रहेछ र उहाँले चाहिँ फिल्म खेलाइदिनु पऱ्यो भनेर चाहिँ घरमा आउनुभयो।
ए ए उहाँले आफै खोज्नुभयो तपाईँलाई?
अनि हजुर हजुर, अनि मलाई चाहिँ मम्मी बाबाले पनि अब यति राम्रो मान्छे, यस्तो हुनहार मान्छेले चाहिँ मुभी खेलिदिनु पऱ्यो भन्दाखेरि चाहिँ किन नखेल्ने, खेल नि त भनेर चाहिँ खेलेको थिएँ।
कस्तो चल्यो मुभी, कस्तो फिडब्याक पाउनु भएको थियो?
त्यो चाहिँ हाम्रो गुरुङ सोसाइटीको मुभी हो र राम्रो फिडब्याक नि एकदम राम्रो थियो।
अरू राष्ट्रिय फिल्मबाट अथवा नेपाली भाषाको फिल्मबाट तपाईँलाई अफर आएन?
अब म त्यस्तै पोखरामा मात्र बसेको भएर होला, अब त्यस्तो मसँग हुन्छ नि कसैसँग चिनजान पनि छैन।
गुरुङ चलचित्र खेल्दा खेल्दै पोखराबाटै रिश्मा गुरुङ नेपाली चलचित्रमा आएर एक प्रकारको उचाइमा पुग्नुभयो।
हजुर हजुर हजुर
अहिले विवाह गरेपछि अलि हराउनु भएको छ होइन?
हजुर, एकदम खुसी लाग्छ अब आफू नपुगे पनि हुन्छ नि।
एउटा होइन पोखरामा मैले भन्न खोजेको मतलब पोखरामै भए पनि गर्न सकिन्छ काम चलचित्रमा, काठमाडौँ नै आउनु पर्दैन भन्ने हिसाबमा मैले भने होइन।
हजुर एकदम।
अब अलिकति तपाईँको व्यक्तिगत जीवनतर्फ जाउँ होइन। तपाईँ 25औँ वसन्त पार गर्दै गर्दा होइन धेरै अनेकौँ उतार चढावहरू पक्कै पनि खेप्नुभयो होला सङ्गीतमा यहाँ पुग्नको लागि।
हजुर,
एउटा त सबैलाई थाहा छँदैछ कहिले फेल कहिले जित हुने कुराहरू, त्यो त हामीलाई थाहा छँदैछ, त्यो बाहेक धेरै कुरा हुन्छन् होइन। सङ्गीतमा आउनको लागि परिवारबाट तपाईँलाई कस्तो साथ सहयोग, कुनै समस्या अथवा सधैँ साथ दिनुभयो अथवा के छ, कसरी तपाईँ अगाडि बढ्नुभयो?
मेरो चाहिँ समस्या कुनै पनि समस्या थिएन र मम्मीहरूलाई चाहिँ यो नाचगान भन्ने चाहिँ एकदम मन पराउनुहुन्छ फ्यामिली सबैजनाले। अनि जब मैले कुरा राख्थेँ घरमा म गीत गाउन चाहन्छु भन्दाखेरि चाहिँ एकदम एक्साइटेड हुनुहुन्थ्यो क्या मभन्दा धेरै उहाँहरू गर गर भन्नुहुन्थ्यो। अनि कहिले मैले मागेको चिजहरू हुन्छ नि, कहिले गिटार कहिले म्युजिक क्लास, उहाँहरूले हजुर एकदम सपोर्ट गर्नुभयो मलाई चाहिँ।
सजिलै ल्याइदिनुहुन्थ्यो। तपाईँ नाच्नु पनि हुन्छ?
त्यही भएर नै आज म यहाँ छु जस्तो लाग्छ, फ्यामिलीको सपोर्टले।
तपाईँ पहिला नाच्ने, पहिला गाउने भन्दा नाच्ने बढी गर्नुहुन्थ्यो अरे मैले सुनेको, सही हो?
हजुर, सानैदेखि ग्रुपमा
डान्सर बन्छु भन्ने लागेन,
एक होइन लागेन, साथीहरूसँग चाहिँ रमाइलोको लागि चाहिँ डान्सहरू चाहिँ गरिन्थ्यो, तर म डान्सरै बन्छु भनेर चाहिँ लागेन।
गाउँछु नै भन्ने लाग्यो।
पछि चाहिँ
तपाईँ पोखरामा फेल भएर घर फर्किँदाको सिचुएसन सम्झना छ?
होइन यस्तै थियो, पोखरा अडिसन र चितवन अडिसन चाहिँ जम्मा 2 दिनको ग्यापमा थियो।
ग्यापमा थियो।
सो पोखरा फर्किनुभन्दा अगाडि नै, फर्किन लाग्ने बेलामा चाहिँ फेरि एकचोटि दाईहरूले चाहिँ चितवन अडिसन हुँदैछ एकचोटि ट्राई गर्ने हो भन्नुभयो। अनि हुन्छ भने अनि गएँ, बल्ल सेलेक्ट भएँ।
मतलब त्यो 2 दिनको बिचमा तपाईँलाई कतै मनभित्र हुन्छ नि नैराश्यता आउँछ नि, जस्तो हुन्छ नि कति कति सोचेको हुन्छ होइन, त्यो मैले शब्द नै भेटाउँदिनँ क्या भन्न, यस्तो कुरा त भावना हुन्छ नि त एउटा होइन, घरमा गएर बुवा मम्मीसँग होइन।
हुन्छ एकदमै त्यो। हजुर हजुर हजुर, एकदमै नरमाइलो फिल भइरहेको थियो कि मैले ला पछि त्यो जब म भित्र गएँ नि, भित्रबाट फेल भएर आउट भएर निस्किँदाखेरि चाहिँ कन्फिडेन्स चाहिँ एकदमै हुन्छ नि, त्यो डर लागेर नर्भस भएर गाउनै सकेन नि त राम्रोसँग, स्वर कापिरहेको थिएँ क्या। अनि पछि बाहिर आएर ला मैले अघि त्यसरी अझै कन्फिडेन्स साथ गएको भए म सिलेक्ट हुन्थेँ कि भन्ने चाहिँ एकदम त्यो हुन्छ नि, पछि त हुन्छ नि अब फेरि चान्स दिए त म फेरि गाइदिन्थेँ राम्रोसँग भन्ने चाहिँ भइरहेको थियो। पछि त्यसकै अब पोखरा फर्किन्छु भन्ने क्रममा चाहिँ ठ्याक्क फोन आयो, अनि एकचोटि फेरि चितवन अडिसनबाट ट्राई गर नि त भन्नुभयो। अनि फेरि हुन्छ भनेर फेरि खुसी हुँदै गएँ र अनि फेरि पनि सेलेक्ट हुन सकेन नि, मेरो अब योभन्दा बेइज्जत कुरा ठुलो केही हुन्न भनेर चाहिँ फेरि हुन्छ नि आँट चाहिँ गरेँ मैले।
आँट गर्नुभयो त्यति हुँदा पनि,
अनि त्यही भएर आँखा चिम्म गरेर चाहिँ अडिसन दिएँ र सेलेक्ट भएँ पनि।
त्यसपछि पछाडि फर्कनै परेन।
हजुर, परेन।
तपाईँलाई परिवार त हुनुहुन्छ, साथ दिनुभएको छ, पक्कै पनि त्यो साथ बिना आज यहाँ हुनुहुन्थेन, तपाईँले भनिसक्नु भएको छ। परिवार बाहेक साथी सर्कल पनि हुनुहुन्छ होला साथ दिने, त्यो बाहेक एकदमै निकटतम मान्छे कोही छ जसले तपाईँलाई सधैँ सपोर्ट गर्नुहुन्छ?
हजुर, मेरो चाहिँ सुरुमा चाहिँ मेरो फ्यामिली नै आउँछ मलाई यो फिल्डमा सपोर्ट गर्ने।
फ्यामिली बाहेक हुन्छ नि सबै कुरा सेयर गर्न मिल्ने, मतलब बोयफ्रेन्डको कुरा गर्दैछु म, कोही हुनुहुन्छ?
अनि फ्यामिली बाहेक थिएन, अब त्यस्तो थिएन।
थिएन, अहिले हुनुहुन्छ हो र?
हजुर, पहिला यस्तो हुन्छ
त्यो बेला थिएन, अहिले हुनुहुन्छ।
होइन, यस्तो अब बोयफ्रेन्डै नहुने मान्छे पनि हुँदैन, गर्लफ्रेन्डै नहुने मान्छे चाहिँ हुँदैन होइन, हुन्छ सबैको हुन्छ। तर त्यस्तो सपोर्ट यसरी उसले गर्दा म आज यहाँ भएको चाहिँ त्यो चाहिँ म भन्न सक्दिनँ, किनकि त्यस्तो त्यति साह्रो उस चाहिँ भएन कसैसँग एट्याच हुन्छ नि, एट्याचमेन्ट।
अहिले पनि
अहिले चाहिँ साथीहरू छ, साथीहरू हुनुहुन्छ।
विवाहको प्लान गर्नु भएको छ?
छैन अहिले, पछि बिस्तारै अब टाइम आएपछि।
प्रेम पहिला आउँछ कि करियर?
मलाई चाहिँ अब प्रेम पनि अब थरी थरीको हुन्छ होइन, जस्तै फ्यामिली अर्कै रिलेसन हुन्छ नि, सबै हुन्छ, अनि सबै चाहिन्छ जस्तो लाग्छ मलाई लाइफमा चाहिँ।
पहिलो नम्बरमा राख्नु पर्दा, जस्तो मैले दुईटा मात्रै अप्सन दिन्छु र एउटा रोज्न लगाउँछु, प्रेम या करियर भन्यो भने तपाईँको जवाफ के हुन्छ?
त्यो अप्सन नै छैन मसँग हुन्छ नि। करियर पनि एकदम प्यारो लाग्छ, किनकि यत्रो मेहनत गरेर यो नाम राख के अरे आज यो ठाउँमा आएको छु, त्यसलाई चाहिँ म अब यत्तिकै उस गर्न नि मिल्दैन, त्यही भएर चाहिँ
तेस्रो अप्सन थप्नु पर्यो दुवै भनेर, प्रेम र करियर।
हजुर दुवै लाइफमा हुन्छ नि। अब प्रेमै नभएर नि हुँदैन, मान्छेलाई चाहिन्छ सबैजनालाई, मलाई मात्रै होइन हजुरहरू सबैजनालाई, जो मान्छे भएपछि अब सबैजनालाई चाहिन्छ। तर एउटा मात्र चाहिँ चुज गर्न मिल्दैन, मैले दुइटै चुज गर्नुपर्छ जस्तो लाग्छ।
त्यस्तो जस्तो हुन्छ नि युवा अवस्थामा एकदम इजिली प्रेम हुने र इजिली छुट्ने कुराहरू कमन भइसकेको छ आजकल हैन।
हजुर।
जस्तो धेरै कहावतहरू हुन्छन् प्रेमका, देखेर प्रेम हुने, भेटेर प्रेम हुने, लेखेर प्रेम हुने हैन। तपाईँलाई केमा विश्वास लाग्छ?
मेन चाहिँ अब एकअर्कालाई विश्वास गर्नुपर्छ जस्तो लाग्छ। विश्वास भयो भने चाहिँ अब त्यो प्रेम चाहिँ सफल हुन्छ होला जस्तो लाग्छ। अब हुन्छ नि एउटाले मात्र गर्ने र अर्कोले नगर्ने, अर्कोले गर्ने एउटाले नगर्ने भयो भने चाहिँ त्यो गाह्रै हुन्छ। त्यही भएर चाहिँ म विश्वासमा चाहिँ उस राख्छु, प्रेम नै विश्वास हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। एकअर्काको
विश्वास, त्यस्तो पात्र हुनुहुन्छ विश्वास गर्ने तपाईँले
छ अब हुन्छ नि, अब मैले गरिरहेको छु, तर हेरौँ के हुन्छ।
हैन? कतिपय प्रेम हुन्छन् जसलाई विश्वासै गर्न सकिँदैन, तर प्रेम हुन्छ फेरि हैन। मैले यस अर्थमा सोधेँ किनकि यो एउटा प्राकृतिक कुरा पनि हो, एकअर्काको आकर्षण हैन।
हो
भविष्यको योजना के बनाउनु भएको छ?
एकदम। अब
हुन्छ नि त, यो समयमा बिहे गर्छु, यो समयमा परिवारमा एउटा सम्मिलित हुन्छु।
यस्तो
महिलाहरूले अलिक बढी सोध्छन् रे क्या, त्यो भएर मैले सोधेँ तपाईँलाई हैन।
त्यो पनि हो, तर यस्तो हुन्छ मलाई चाहिँ यो यही टाइममा गर्छु भनेर नि हुँदैन है, कुनै चाहिँ नसोचेको भइदिन्छ र सोचेको भइदिन्न नि त। त्यही भएर चाहिँ अब यही टाइममा चाहिँ भन्न सक्दिनँ, जे पनि हुनसक्छ, पछि गएर जे पनि हुनसक्छ। अब जतिखेर कहिले चाँडै छिटै हुन पनि सक्छ, ढिलो हुन पनि सक्छ, त्यो टाइम आएपछि थाहा हुन्छ।
घरबाट प्रेसर दिनुहुन्न?
दिनुहुन्न एकदम हुन्छ नि, एकदमै मलाई चाहिँ फ्यामिलीले पहिल्यैबाट एकदम सपोर्ट गर्नुहुन्छ क्या, जे हरेक कुरामा मैले।
तपाईँको डिसिजन हुन्छ भोलि तपाईँको विवाहको सन्दर्भमा पनि ढुक्क हुनुहुन्छ
अब हेरौँ त्यो के हुन्छ, त्यो चाहिँ मैले भनेको छैन।
होइन? जुन सपोर्ट गर्नुहुन्छ तपाईँको इच्छा बुझेर, तपाईँले इच्छा जाहेर गर्दाखेरि तपाईँको डिसिजन हुन्छ कि हुन्न भन्ने कुरामा मात्रै मेरो विचारमा लाग्छ उहाँहरूले अहिले जति सपोर्ट गरिरहनु भएको छ तपाईँको भविष्यको लागि पनि त्यति नै सपोर्ट गर्नुहुन्छ होला।
हजुर, यस्तै होस् चाहन्छु। मलाई होप छ उहाँहरूले मान्नुहुन्छ, तर हेरौँ के हुन्छ अब पछि।
तपाईँ यति राम्रै हुनुहुन्छ होइन, तपाईँ यति राम्रो गाउनुहुन्छ, नेपाली स्टार पनि भइसक्नु भएको छ, एउटा त्यो जुन उचाइ तपाईँले पहिलोपटक पाउनु भएको छ धेरै सङ्घर्षपछि, र तपाईँको सफलता देखेर पछि लाग्नेहरू पनि हुन्छन्, तपाईँको रूप देखेर पछि लाग्नेहरू पनि हुन सक्छन्, हुन्छन् नै, हुन सक्छन् भन्दा पनि होइन।
हजुर, हजुर एकदम। त्यो पहिला पनि थियो, पछि त्यो
कस्तो कस्तो खालका समस्या झेल्नु परेको छ तपाईँले आफ्नो सुन्दरताको कारण?
छ धेरैजना, एक दुईजना होइन।
जस्तै कुनै एउटा सम्झिनु पर्दा जुन बिर्सिनै सक्नुहुन्न हुन्छ नि, अरू कुरा नबुझ्ने तिमी राम्रै छौ मलाई मन पर्यो भन्ने पनि हुन सक्छन्।
अब त्यो अब कुन नजरले उहाँहरूले हेर्नुहुन्छ त्यो चाहिँ थाहा भएन, तर एकदमै त्यो पछि लागेको मान्छेहरू पनि हुनुहुन्छ कि कतिजना, जुन कि मलाई इरिटेट लाग्छ। त्यो हुन्छ नि एउटै कुरा फोन गरे गरे त्यो छ एउटा दुइटा मोमेन्टहरू यस्तो एकदमै हुन्छ नि, एकदमै त्यो टाउको दुख्ने गरेर त्यस्तो सताएको चाहिँ छ।
तपाईँले कसरी जवाफ दिनुहुन्छ?
मैले त अब कसरी भने कहिले फोनै नउठाउने त्यस्तो गरिदिन्थेँ मन मैले, किनकि मलाई अब आफूले केही मन परेको छैन, केही छैन भने त अब किन बोलेर टाइम मात्र वेस्ट गर्नु जस्तो लाग्छ।
तपाईँको अलिकति व्यक्तिगत लाइफमा म गएँ, किन भन्दा धेरैलाई इच्छा हुन्छ क्या तपाईँको लाइफबारे जान्ने, होइन? तपाईँको विचार कस्तो छ प्रेमको विषयमा, करियरको विषयमा, गीत सङ्गीतको विषयमा, परिवारको विषयमा भन्ने इच्छा दर्शकको हुनसक्छ, होइन?
हजुर
त्यस कारणले मैले तपाईँलाई केही कुराहरू सोधेँ। अब फेरि गीत सङ्गीततर्फ फर्कौँ, होइन?
हुन्छ। हजुर
अब तपाईँले आफूलाई एकदमै मन परेको हुन्छ नि लाइफमा, यो गीत मैले कहिल्यै बिर्सन्न, एकदमै प्रभाव छोडेको कुनै गीत छ?
हजुर। मलाई चाहिँ म धेरै गीत छ मलाई एकदम मनपर्ने है मलाई, तर त्यही भनेर चाहिँ कुन
कुनै एउटा सम्झिनु पर्दा।
मलाई चाहिँ सिङ्गरको नाम के डोल्मा शेर्पा के फुलको आँखामा फुलै संसार गीत चाहिँ एकदमै।
आनी जोइन डोल्मा, आनी जोइन।
हजुर सरी मैले नाम चाहिँ राम्रोसँग थाहा भएन, तर के अरे नाम याद भएन अहिले चाहिँ, एक्कासी याद आएन, तर त्यो गीत चाहिँ एकदमै राम्रो मिठो गीत, आनन्द लाग्छ त्यो गीत चाहिँ एकदमै
अलिकति गाउन सक्नुहुन्छ?
हुन्छ। अनि म सरी भन्न चाहन्छु, नाम ठ्याक्कै दिमागमा आएन नि त, त्यसको लागि चाहिँ क्षमा।
ठिकै छ, केही छैन। सधैँ सबै चिज सधैँ याद हुने भए संसार धेरै सुन्दर नै हुन्थ्यो।
एकदमै राम्रो। हजुर एकदमै राम्रो त्यो लिरिक्स प्लस त्यो सबै गीतै राम्रो छ क्या, एकदम ब्युटिफुल छ यो गीत।
हरेक तर्फबाट राम्रो छ, हरेक तर्फबाट।
हजुर यो गीत मलाई मात्र होइन सबैजनालाई मनपर्छ होला यो गीत। थोरै। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। Thank you.
उत्तिकै मिठो स्वरमा तपाईँले गाउनुभयो।
हजुर एकदम राम्रो लाग्छ यो गीत, आनन्द लाग्छ मलाई।
तपाईँलाई भविष्यमा अब मैले कस्तो गीत गाउँदाखेरि हुन्छ अथवा इच्छा हुन्छ नि त म यस्तो गीत गाउँछु भन्ने, त्यस्तो केही बनाउनु भएको छ योजना?
हजुर मेन चाहिँ मलाई चाहिँ पप गीतहरू गाउन चाहिँ मजा लाग्छ, राम्रो रमाइलो लाग्छ पप गीतहरू।
कुनै तयारी गर्नुभएको छ गीतको
बिस्तारै हुँदैछ, पप सङ मात्र नभएर अरू गीतहरू पनि पहिल्यै हुन्छ नि रेडी भइसकेको छ, तर अब चाहिँ रेकर्डिङको हजुर प्रोसेस
प्रोसेसमा हुनुहुन्छ? यतिन्जेल त नेपाल स्टारमै व्यस्त भइहाल्नु भयो।
एकदमै। हजुर नेपाल स्टारमा आएदेखि हुन्छ नि अरू त्यो बाहिरी काममा चाहिँ ध्यान दिनै पाएन, किनकि हामी
गीत सुनेर कुनै दिन रुनु भएको छ?
कुनै कुनै गीत सुनेर चाहिँ आँसु आउँछ मलाई, जस्तै
कस्तो प्रकारको गीतले तपाईँलाई रुवाउँछ?
अब मुड अनुसार हुन्छ है, कहिले स्याड मुड भइरहेको बेला चाहिँ हुन्छ नि त्यो त्यही अनुसार त्यो मुड कस्तो छ त्यस्तै गीत सुन्यो भने चाहिँ मलाई आँसु आउँछ, छिट्टै आँसु आउँछ क्या मेरो।
आँखामा चाहिँ आँसु
याद छ कुनै गीतले रुवाएको तपाईँलाई पछिल्लो समय?
छ। हिन्दी गीत पनि छ, मैले अब हिन्दीको कुरा गरेँ भने फेरि गाली गर्न पनि सक्छु।
गाली गर्नुहुन्न, गीत सङ्गीत र कलाको कुनै पनि सिमाना हुँदैन।
हजुर, त्यो चाहिँ हामीलाई चाहिँ हुन्छ।
दर्शक बुझ्ने दर्शक हुनुहुन्छ हाम्रो दर्शक।
हजुर, बुझ्नुहुन्छ होला सबैजनाले हिन्दी।
भावना जहाँको पनि सुन्न पाइन्छ, भावनाले जहाँकोले पनि रुवाउन सक्छ।
हजुर, एकदम। तर हामीले त्यो भन्नुहुन्छ, तर हामीले अब अरू हुन्छ नि नेपाली गीत मात्र नभएर चाहे इङ्ग्लिस हिन्दीबाट पनि हामीले धेरै कुरा सिकिरहेको हुन्छ क्या। उनीहरूले गाएको स्टाइलदेखि लिएर सुन्दा सुन्दै चाहिँ हामीले पनि केही कुराहरू चाहिँ
अभियसली हाम्रो सङ्गीतभन्दा उनीहरूको लेभल धेरै नै माथि छ। सङ्गीत सिर्जनाको भन्दा पनि सङ्गीतका अन्य टेक्निकल पक्षहरूको जसले सृजनालाई सुन्दर बनाइदिन्छ।
एकदमै एकदम। हजुर
भलै सिर्जनामा हामी अगाडि हुन सक्छौँ, तर टेक्निकल रूपमा प्राविधिक कुरा गर्ने हो भने इङ्ग्लिस गीतहरू, हिन्दी गीतहरू हाम्रोभन्दा अगाडि छन्, जसले हाम्रा सिर्जनालाई सुन्दर बनाइदिन सक्छन्।
हजुर, एकदम।
हामीले त्यो त स्वीकार्नुपर्छ, जुन हामीले सकेका छैनौँ, हुनुपर्ने हो।
हजुर हजुर
त्यो कुरामा हाम्रा दर्शकले बुझ्नुहुन्छ, त्यसमा कुनै पनि आपत्ति नहोला।
हजुर।
तर तपाईँलाई त्यस्तो लाग्छ भने गाउन सक्नुहुन्छ हिन्दी गीत तपाईँलाई मन परेको।
होइन होइन, गाउन चाहिँ चाहन्न, तर हिन्दी गीत र नेपाली गीत पनि कुनै कुनै छ यस्तै सुनेर त्यो आँसु आउने, चाहे मुभी हेर्दा पनि आँसु आउँछ, कसैले गाली गर्दा नि।
पछिल्लो समय कुन मुभी हेर्दा रुनुभयो?
मैले पूजा शर्मा र आकाश श्रेष्ठको मुभी कुन चाहिँ हेरेँ लास्ट टाइम?
राम कहानी हेर्नुभयो?
हो कि ए राम कहानी पछि।
भूतवाला फिल्म?
हजुर, कुन चाहिँ हेर्दा चाहिँ लास्ट टाइम मैले त्यही मुभी हेरेको थिएँ। त्यो पछि चाहिँ नेपाली मुभी चाहिँ हेरेको छैन। मलाई पूजा आकाश पनि मन पर्थ्यो, त्यही भएर चाहिँ हेर्न जान्थेँ कि हुन्छ नि उहाँहरूको मुभी चाहिँ।
कुन हिरोसँग अफर आयो भने तपाईँले फिल्म खेल्नुहुन्छ? चलचित्रको कुरा आइहाल्यो,
त्यस्तो सोचेको त छैन,
तर इच्छा हुन्छ नि त।
त्यो इमेजिन चाहिँ गर्न पाइयो।
आकाश त इमेजिन गर्नुहुन्छ, मैले थाहा पाइसकेँ।
हजुर।
आकाशसँग खेल्नु चाहनुहुन्छ।
अरू मलाई चाहिँ एक्टिङमा भन्नुपर्दा चाहिँ सौगात मल्ल अनि अर्को नाम याद भएन, मनपर्छ, एक्टिङ राम्रो लाग्छ सौगात मल्लको। अनि
जस्तो मैले भन्न खोजेको, तपाईँलाई यदि सिनेमाको अफर आयो भने को हिरो होस् आफ्नो अपोजिटमा भन्ने लाग्छ?
हजुर, अनमोल पनि राम्रो लाग्छ मलाई, अनमोल केसी।
अनमोलजीले यो अन्तर्वार्ता हेर्नुभयो भने पक्का नोटिस गर्नुहुन्छ।
राम्रो लाग्थ्यो होस्टेल मुभीबाट मुभीहरू हेरिरहेको थिएँ।
हेर्नुहुन्छ। यदि अनमोलले तपाईँलाई अफर गर्नुभयो, अनमोलले तपाईँलाई फोन गर्नुभयो, मानौ
हजुर,
एलिनाजी म अनमोल केसी बोलेको, तपाईँले मेरो अपोजिटमा अभिनय गर्नु पर्यो, सिधै ओके गरिदिनुहुन्छ?
तर त्यो दिन चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। तर होइन होइन, त्यो अफर मात्र आएर मात्र हुँदैन, आफूले त्यो लेभलको गर्न सक्नु पऱ्यो नि त। मैले पनि त्यो खेल्छु मात्र भनेर हुँदैन।
अफर आयो भने?
अब मैले सकेँ, अब मैले सक्दो अब सकेको छ भने चाहिँ गर्थेँ। अब गाह्रै हुन्थ्यो होला उहाँहरू त, अब यत्रो ठुलो स्टारसँग काम गर्दा चाहिँ गाह्रै हुन्थ्यो होला। म त अब केही सिकेको, एक्टिङहरू सिकेको पनि छैन है, केही यस्तो नलेजहरू राम्रोसँग छैन नि त खासै।
मैले सिकाउँछु, मसँग अभिनय गर्नुहोस्, तपाईँ राम्रै हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, गीत पनि तपाईँले गाउने भनेर फोन आओस्, हामी त कामना गर्छौँ।
Thank you. आउँदैन होला तैपनि thank you.
होइन, आओस् भन्ने हाम्रो कामना छ।
हजुर
भनेको मतलब तपाईँमा त्यो क्षमता हामीले देखाएका छौँ, त्यो भएर मैले भनिरहेको छु कि होइन।
हजुर, गऱ्यो भने अब हामी आँट्यो भने सक्छ होला सबैले, सब मान्छेले के आँट्यो भने जे पनि गर्छ भन्छ नि, हुन्छ होला आँट्यो भने चाहिँ। तर त्यो चाहिँ सोचिहालेको चाहिँ छैन, तर गर्नै पऱ्यो भने चाहिँ सक्थेँ होला।
तर पनि अभिनयमा माओत्से गुरुङले तपाईँलाई अभिनय गराउनु भयो भने भन्ने कुराले नै तपाईँमा कति क्षमता छ भन्ने प्रश्न हुन्छ।
हजुर हजुर, के अरे एकदमै कुराहरू सिक्न पाएँ कि एक्टिङ अब एकदम राम्रो गर्नुहुन्छ उहाँको एक्टिङ चाहिँ पुरा रियलवाला आउँछ क्या त्यो हुन्छ नि।
उहाँले ढुङ्गालाई पनि पानी बनाइदिन सक्नुहुन्छ।
एकदमै नि कराई कराई भयो नि हामीलाई सिकाउनु त्यो सुटिङको टाइममा गाली गरेर हुन्छ कि कसरी हुन्छ, एकदमै हुन्छ नि माया गरेर हुन्छ कि गाली गरेर हुन्छ, हामीले चाहिँ राम्रो एक्टिङ गराउने उस गराउनु हुन्थ्यो क्या कोसिस चाहिँ उहाँको।
नेपाली सिनेमा बढी हेर्नुहुन्छ अथवा विदेशी सिनेमा बढी हेर्नुहुन्छ तपाईँले?
पछिल्लो टाइममा चाहिँ मैले नेपाली फिल्महरू नि एकदम माया गर्छु, किनकि आफ्नो ठाउँको आफ्नो नेपाली चलचित्र मात्र नभएर सङ्गीत पनि, गीतहरू, मुभीहरू सबै एकदम माया गर्छु, मलाई माया लाग्छ पनि।
सङ्गीत त छँदैछ।
सानैबाट अब सबै मुभीहरू हेरेर हुर्केको, नेपाली, हिन्दी, इङ्ग्लिस सबै हेरिरहेको थिएँ म। सबै मैले उस नगरेको चाहिँ कुनै पनि छैन होला जस्तो लाग्छ कि अब एउटै मात्र छैन कि नेपाली, इङ्ग्लिस, हिन्दी सबै हेर्थेँ मैले। अनि अझै पनि हेर्छु, मलाई राम्रो लाग्छ। नेपाली फिल्महरू पनि राम्रो भइरहेको छ, पहिलाभन्दा धेरै डेभलप भएको छ, खुसी लाग्छ।
हेर्न लायक चलचित्रहरू बनिरहेछन्। कोरोना महामारीले जति रोके पनि अगाडि बढिरहेछ, अब सुरु हुँदैछन् छिट्टै।
हजुर
अन्तर्वार्ता हामीले जहिले रेकर्ड गरे तापनि जहिले पनि हेर्न सक्नुहुन्छ होइन, त्यो भनिरहेको छु।
हजुर हजुर, एकदमै।
नेपाली चलचित्रमा भोलि तपाईँ धेरै माथि पुगिसके पछाडि पनि अन्तर्वार्ता हेर्न सक्नुहुन्छ।
हजुर,
हामीले धेरै पहिला उहाँ नेपाल स्टार हुने बित्तिकै लिएको अन्तर्वार्ता हो, दर्शकवृन्द यसरी बुझ्नुहोला। हामीले यो कुरा गरिरहेको छौँ र तपाईँको सफलताको धेरै हामी शुभकामना दिन चाहन्छौँ।
thank you.
कपिराइटका इस्युजहरूले गर्दा पनि हामीले तपाईँलाई धेरैवटा गीत गाउन लगाउन सक्दैनौँ अन्तर्वार्तामा।
हजुर हजुर
अहिले टेलिभिजनमा प्रसारण हुने कुरा अलगै हुन्छ, युट्युबमा आउने अन्तर्वार्ताहरूमा चाहिँ ट्युनिङमा पनि कपिराइट लाग्न थालेको धेरै इस्युजहरू आइरहेको हुनाले हामी धेरै गीत गाउन लगाउन पनि सक्दैनौँ।
हजुर, ए हजुर हजुर
दर्शकले फेरि गीतै गाउन लगाएन भनेर पनि भन्नु होला। दोस्रो कुरा तपाईँको स्वरमा पनि अलिकति तपाईँले अघि पनि भन्नुभएको थियो, स्वरलाई पनि आराम दिनुपर्छ होइन।
हजुर हजुर, एकदमै। कति 3-4 दिन भयो दौडिँदा दौडिँदै यता उता है,
कतिवटा इन्टरभ्यू दिनुभयो अहिलेसम्म?
6-7वटा दिइसकेँ र अरू पनि धेरै कल आउनुभएको थियो र कतिपय ठाउँमा म जान पनि पाएन, त्यसको लागि अब हजुर बिस्तारै।
अझै बाँकी नै छ होइन। अब पोखरा फर्किँदै हुनुहुन्छ, पोखरा फर्किँदा त त्यहाँ ठुलो उत्सव छ होला तपाईँलाई स्वागतको लागि।
एकदमै जुन म होम भिजिटको लागि जाँदाखेरि जुन मैले त्यो क्राउडहरू देखेँ नि, एकदमै रमाइलो र एकदमै राम्रो थियो। र भन्नुहुन्छ कि अब जितेर आऊ, झन् जितेर आयो भने चाहिँ योभन्दा अझै हामी भव्य सभ्य साथ चाहिँ अझै तिमीलाई welcome गर्नेछौँ भन्दै हुनुहुन्थ्यो।
हामीले लगभग अनुमान हामीले गरिसकेका थियौँ पोखरामा तपाईँलाई जति स्वागत भव्य गरियो तपाईँ होमटाउन भिजिट गर्दाखेरि अघिल्लो पालि फाइनलभन्दा अगाडि हामीलाई लगभग लागेको थियो कि एलिनाले यो ट्रफी लानुहुन्छ भनेर, नभन्दै हामी सत्य साबित भयौँ।
हजुर हजुर, एकदमै। मलाई चाहिँ पोखराबाट अनि पोखराबाट मात्र नभएर सब देशभरि र विदेशबाट चाहिँ एकदमै धेरै सपोर्ट आएको थियो, जुन मैले त्यो माया, त्यही मायाले गर्दा नै हजुर उहाँहरूलाई हजुर
यो सबै श्रेय तपाईँको शुभचिन्तक दर्शक श्रोताहरूमा लानुहुन्छ।
यस्तो काम गरेर विदेशमा यति दुःख गरेर काम गरेको हुन्छ हामी नेपालीहरू, र यत्रो दुःख गरेर र कमाएको पैसा मेरो लागि केही छुट्याएर हुन्छ नि, जति सक्दो मलाई भोट जिताउनको लागि उहाँहरूले मलाई जति सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मलाई सहयोग गर्नुहुने र भोट गर्नुहुने सबैजनालाई चाहिँ।
अब तपाईँ काठमाडौँ बस्नुहुन्छ या पोखरा
म अब बिस्तारै सोचिरहेको छु यतै काठमाडौँमै बस्ने,
अथवा आउने जाने गर्नुहुन्छ? खासै टाढा होइन, हाम्रो भौगोलिक बनावट र सडकको अवस्थाले टाढा बनाएको मात्रै हो।
टाढी चाहिँ होइन हजुर, तर मलाई चाहिँ पोखरामा अहिले चाहिँ म्युजिक क्लासहरू अलिक कमै भएको कारण राम्रो।
अवसरको खोजीमा धेरै काठमाडौँ भित्रिने गर्छन्, त्यस कारणले पनि पोखरामा कम्ती भएको छ।
हजुर हजुर
तर माओत्से गुरुङ जस्ता, अनुप बराल जस्ता केही हस्तीहरू पोखरालाई पनि कर्मथलो बनाइरहनु भएको छ, जसले बिस्तारै परिवर्तन पनि हुँदै जानुपर्छ भन्ने हाम्रो पनि भनाइ हो।
हजुर हजुर, धेरैजना हुनुहुन्छ है पोखरामा, जस्तै नपत्ता ब्यान्ड, कन्दरा ब्यान्ड हुनुहुन्छ, लेकाली ब्यान्ड, अनि हाम्रो कर्णदास सर पनि पोखराकै हुनुहुन्छ। अस्ति मलाई एकदम खुसी लाग्यो किनकि उहाँहरू सबैजनाले कुनैसँग चाहिँ अब सरहरूसँग भेट्न पनि पाएँ अनि welcome पनि गर्नुभयो, बधाई पनि दिनुभयो र एकदम आशीर्वाद पनि पाएँ सबैजनाबाट मैले। उहाँहरू त अब एकदमै लेजेन्ड सिङ्गरहरू, म्युजिसियनहरू हो नि त, एकदम सपोर्ट पाएँ हजुर, आशीर्वाद र सपोर्ट पाएँ र एकदम
सबैको शुभ आशीर्वाद छ तपाईँसँग। तपाईँले पनि उहाँहरूको त्यो हुन्छ नि, उहाँहरूको जुन एक प्रकारको चाहिँ आशीर्वाद छ त्यसलाई पछ्याउनु हुनेछ, त्यही अनुसार जानुहुनेछ र त्यो लेभलमा पुग्नुहुनेछ, हामीले त्यो अपेक्षा गरेका छौँ।
हजुर हजुर
तपाईँ होम टाउन भिजिट गर्दा अब ठुलो सम्मान हुनेवाला छ, त्यसको लागि तयार भएर जानुहोला र त्यसको पनि कभरेज हामीले गर्नेछौँ।
हजुर
समय छुट्याउनु भयो, एकदमै व्यस्त दौडिरहनु भएको छ होइन, धेरै मिडियामा कुरिरहनु भएको छ, दौडिरहनु भएको छ।
हजुर हजुर
यो व्यस्तता नेपाल स्टार विजेता हुँदा मात्रै होइन, भोलि गीतको विजेता पनि हुनुहोस् तपाईँ होइन।
हजुर, हस्, स्योर, म एकदमै हजुर त्यस
अरूले पछि पार्नुहोस् म भन्दिनँ, अरूभन्दा अगाडि बढ्नुहोस् पनि भन्दिनँ, तर तपाईँ धेरै माथि पुग्नुहोस् भन्छु।
हजुर ए thank you,
सबैजना सँगसँगै मिलेर जानु होला। यो समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद। र ठुलो पर्दा टिमलाई पनि एकदम धन्यवाद, यसरी बोलाइदिनु भयो। र अब हामी कलाकारलाई चाहिने भनेको नै मिडिया हो जस्तो लाग्छ। मिडियाकर्मी भएन भने चाहिँ हामीलाई कमै मान्छेले चिन्छ जस्तो लाग्छ कि। मिडियामा आएर त मान्छेले चिनिने हो, मान्छेहरूको मोबाइलमा हुन्छ नि हेर्ने चाहिँ मिडियाकै थ्रुबाट हो नि त। त्यही भएर चाहिँ
यो चिज तपाईँले सधैँ यसै गरी शिरोधार्य गर्नुहोला आफ्नो विचारलाई।
हजुर। अनि मलाई चाहिँ
पछि मलाई मिडिया म त आफै भइसकेँ भन्ने चिज नहोस्, सही मिडिया छान्न सक्ने तपाईँमा क्षमता रहोस्।
हजुर हजुर जुन म यो स्टार के अरे स्टारमा आउनुभन्दा अगाडि मैले अरू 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 हुन्छ नि कलाकारहरूको इन्टरभ्यूहरू सधैँ हेरिरहेको हुन्थेँ क्या। अनि किनकि अनि म चाहिँ त्यो मेरोमा चाहिँ त्यो घमण्ड चाहिँ आउँदैन होला, किनकि मैले त्यो इन्टरभ्यूहरू हेरेर चाहिँ धेरै कुराहरू सिकिरहेको हुन्थ्यो क्या मैले, हुन्छ नि यसले यसरी बोल्दा नहुने, यसरी बोल्दा ठिक हुने, तर यस्तो लाग्थ्यो।
कन्ट्रोभर्सीहरू आइरहन्छन्, कन्ट्रोभर्सीमा परिन्छ होइन, धेरै कुरा भयो।
हजुर हजुर
मैले अघि नै भने स्टारडममा पुग्नु भएको छ र यसलाई बचाउनुहोस्, जोगाउनुहोस्, यो नै च्यालेन्ज छ तपाईँको लागि।
हजुर एकदमै
गीत त गाएरै पुग्नु भएको हो, तपाईँले गाउनुहुन्छ नै, बाँकी कुरा धेरै हुन्छन् र धेरै पुराना इक्जाम्पलहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ नेपाल भारत सबैतिरका होइन।
हजुर एकदमै हजुर।
हुन्छ, यहाँको सुखद साङ्गीतिक जीवन र व्यक्तिगत जीवनको शुभकामना।
Thank you, thank you so much.
Thank you so much.